यहाँ बोर्डमा देख्नु सक्नुहुन्छ RKD टेलरिङ सेन्टर है, उदयपुर गाउँपालिका 6, नेपालटार बजार, उदयपुर। यहाँ यो टेलर्सबाट चाहिँ धेरै चाहिँ उहाँलाई कपडादेखि लिएर लेख्ने कपी, पेन्सिलहरू, डटपेनहरू चाहिँ उहाँहरूले चाहिँ उपहार स्वरूप चाहिँ उहाँहरूको राम्रो होस् जिन्दगीमा भनेर पढाइको लागि चाहिँ उहाँहरूले राम्रो उपहार दिनुभएको छ। चाहिँ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि म सधैँ भन्ने गर्छु नि दर्शकबिन, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकबिन, यति बेला आमा बुवा आफ्नो रगतले चाहिँ दिनु नसकेको आज हेर्नुहोस् यसरी जन्म र नाता परिचय बनिएको छ। आज यसरी हेर्नुहोस् पढाइ चाहिँ कर्म दिने आमा बुवा बनेको छ यी नानीहरूको जिन्दगीमा। आज हेर्नुहोस् ती कर्म दिने आमा बुवाले आज यत्रो ठुलो सहयोग गर्दा पक्कै पनि कसको मन खुसी हुँदैन र। पक्कै पनि अब हामी स्कुल जानेछौँ, भिडियोलाई फलो गर्दै गर्नु, हेर्दै गर्नुहोला। अब हामी स्कुलमा के कस्तो हुन्छ त्यो पनि तपाईँलाई देखाउनेछौँ।
दर्शकवृन्द, खुसीको खबर छ, यहाँ नानीहरूको आज ड्रेस फाइनली भइसकेको छ। यो नानीको अलिक ठिक भएन जस्तो छ, बेल्ट स्कुलले दिन्छ अनि टाई पनि स्कुलले दिन्छ अनि अनु बहिनीको पनि स्कुलको ड्रेस भइसक्यो हैन। अनि अब यी नानीहरूलाई चाहिँ फेरि हामी स्कुल पुर्याउन जान्छौँ, केही रकम पनि बुझाउनु छ अनि त्यसपछि कसले कति सहयोग गरे त्यो पनि भन्नु छ स्कुलको लागि। अनि आज चाहिँ अनु बहिनीको घरको छानाको धुरीको पूजा पनि गर्नु छ, भालेको मासु पनि खानु छ होइन त। ओके, अनि त्यसपछि यता अरू घरको कामहरू पनि हुँदैछ। हामी छिटो छिटो गरेर चाहिँ हामी अनु बहिनीको घरमा बन्दै गरेको ठाउँमा जानु छ, त्यहाँ काम गर्नेहरू पनि हुनुहुन्छ। अब यहाँ यो ड्रेस चाहिँ कसले दिनुभयो त भन्नुहुन्छ भने यहाँनिर RKD टेलरिङ सेन्टर हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ यो प्रदान गरिदिनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो वर्ल्ड युनिट टिमको तर्फबाट। र उहाँहरूको चाहिँ यस्तो ठाउँ छ है, यो नानीहरू यहीँ बस्नु ल, म यहाँ यता हाम्रो सरसँग थोरै कुराकानी गर्छु है। यो चप्पलैसँग आएँ ल।
हस्, हुन्छ सर, नमस्कार।
नमस्कार सर, हजुरलाई के नाम हजुरको?
म राजन दर्नाल।
राजन दर्नाल है।
हजुर
यो नानीहरूको बारेमा त थाहा थिएन होइन हजुरलाई?
हजुर, नानीहरूको बारेमा थाहा थियो।
हजुर हजुर
अब यस्तो किसिमको समस्या समाधान गर्नको लागि यहाँहरू अब श्याम सर हुनुभयो, अब हजुरहरू खेम सर, अनि अर्को देवेन्द्र सर, अर्को विक्रम सर र साङ्गिन सिस्टरहरू, उहाँहरू अब हजुरहरू सबै एकमुष्ट लागि परेर नानीहरूको उद्धारको लागि यो समस्या समाधानको लागि विशेष सहयोग गरिरहनु भएको छ।
हजुर हजुर, हाम्रो देवेन्द्र, हजुर, विक्रम, हजुर हजुर, राई, हजुर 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 हजुर
एकदम खुसी लागेको छ हामीलाई, एकदमै आभारी छौँ हामी होइन। यी नानीहरूले चाहिँ यो अब बिग्रिएको वर्तमान, यो वर्तमान अवस्था नै बिग्रिएको नानीहरूलाई पनि अब उनीहरूको चाहिँ उज्जवल भविष्य निर्माणको लागि विशेष सहयोग गरिरहनु भएको छ, विशेष भूमिका निभाउनु भएको छ।
हजुर हजुर हजुर
यो चाहिँ जुन एउटा असल अभिभावकले पनि सही तरिकाले निभाउन नसकिने खालको भूमिका निभाइदिनु भएको छ यो।
हजुर हजुर हजुर। मलाई एउटा खुसीको कुरा के लाग्यो भने अस्ति अनु बहिनीलाई ड्रेस सिलाउन जानु के कति खर्च लाग्छ म त्यहाँ भनेर पठाएको थिएँ, हामी भ्याएनौँ, माथि काम गर्दै थियौँ अनि माथि आइपुग्यो, मलाई यस्तो हाँस उठेको थियो त्यतिखेर, एकदम खुसी लागेको थियो।
हजुर हजुर
यो चाहिँ के को लागि तपाईँहरूले गर्नुभयो यो चाहिँ?
हजुर, यो चाहिँ हामीले नानीहरूलाई एक एक सेट यो अहिले लाउनु भयो, एक एक सेट चाहिँ अर्को अर्को एक एक सेट तिनैजना नानीहरूको लागि जम्मा दुई सेट, दुई दुई सेट।
ए लो लो लो, धेरैभन्दा धेरै धन्यवाद है।
अब एक सेट धोएर सुकाउँदाखेरि अब सुकेन भने अर्को सेट लाउनलाई सजिलो पनि हुने भयो, एक वर्षको लागि लगभग ढुक्क पनि हुने भयो।
अँ हो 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 हो
त्यस कारणले गर्दा यो खासमा हामीले ड्रेस दिनुको मुख्य कारण भनेको चाहिँ अब नानीहरू हजुरहरूले यस्तो अभियान चलाइरहँदा, यस्तो महत्त्वपूर्ण अभियान चलाइरहँदा नानीहरूको भविष्यसँग जोडिएका अब हरेक कुराहरू घाँस बाँस कपासदेखि लिएर अब यो शिक्षा क्षेत्रको विशेष महत्त्वपूर्ण भूमिका निभाइदिनु भएको भएर हामीले पनि अब यो शैक्षिक सामग्री अन्तर्गत पर्ने अब ड्रेस चाहिँ होइन भएको भएर अनि सँगै यो हजुर यो शैक्षिक सामग्री पनि उपलब्ध गराइदिएको छौँ नानीहरूलाई।
हजुर हजुर हजुर, शिक्षा, हजुर हजुर, आहा, बुक कपी पनि, ओहो लो धन्यवाद छ हाम्रो RKD tailor centre हुनुहुँदो रहेछ है।
यो चाहिँ अनु बहिनीलाई डट पेन होइन, अब सानो सानो भाइ बहिनीहरूलाई चाहिँ आयुष र युनिसा होइन त नानीहरूलाई चाहिँ पेन्सिल इरेजर व्यवस्था गरिदिएको छौँ।
आहा आहा, ल धन्यवाद छ। हामीले सम्पूर्ण जिम्मा चाहिँ स्कुललाई दिएका थियौँ, तर उहाँहरूले पनि यहाँनिर चाहिँ हेर्नुहोस् यति धेरै कपी अनि पेन्सिल होइन, इरेजरहरूदेखि लिएर पेन सबै कुरा चाहिँ उहाँहरूले दिनुभएको छ। विशेष विशेष धन्यवाद छ। यसरी नै जोडिनु होला। अब स्कुलमा मैले सिर्फ स्कुल फीको कुरा गरेको थिएँ, तर अब उहाँहरूलाई खाजा नास्ता पनि चाहिँदो रहेछ होइन।
हजुर,
तसर्थ खाजा खाँदाखेरि नानीहरूले एक वर्षमा 20,000 समथिङको खाजा खानुहुँदो रहेछ। तसर्थ हामी 2 वर्षको खाजाको पैसा पनि पे गर्छौँ र प्लस स्कुलमा हामीले बुझाउनु छ अब बाँकी 1,93,000, त्यो पनि हामी बुझाउनेछौँ र कसले सहयोग गर्नुभयो भन्ने विषयमा पनि हामी जानकारी यसै भिडियोमा राख्नेछौँ। अब यो अनु बहिनी झोला ल्याएको छ,
हामी झोला दिन्छौँ।
लु बोक्नु हेर्नु। ओके, पेन्सिल चाहिँ यो नानी दुईजनालाई चाहिन्छ, तर एकदम कन्ट्रोलले दिनु ल, भाँचेको भाँचै गर्छ, पेटक पेटक गरे गरे गर्छन् होइन। ल आरकेएन टेलर्स हुन्छ, कसरी लाउने?
आरकेडी।
आरकेडी टेलरिङ सेन्टरलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहेँ हाम्रो होल तिन्जुरे युनिटको तर्फबाट है। नेपाल टारमा कोही हुनुहुन्छ भने चाहिँ आउनु होला, ड्रेस सिलाउन पनि सके, कोटहरू पनि सिलाउनु हुँदो रहेछ नि।
हजुर, यहाँ सबै खालको।
यता यता बाहिर बाहिरै प्रदान गरिदिनुहोस् न ल। यहाँ आउनु त, ल ल ल अलिक पर जानु तपाईँहरू, अलिक पर जानु ल, आउनु आउनु यहाँ हो, उभिनुपर्छ, उभिनु हो ल। ओके यता फर्क, ओके ल ल पेन्सिल, ओके इरेजर,
ल नानीलाई है, ल पेन्सिल, ल यो इरेजर, ल यो कापी चाहिँ तिनैजनालाई है,
ए डट पेन, कपी चाहिँ तिनैजनालाई एक वर्षै पुग्ने रहेछ।
कापी तिनैजनालाई,
ल मस्त भयो, अनु बहिनीलाई पनि भयो।
अनु बहिनीलाई यहाँ राख अनि
ल ल ल ताली ताली ताली, धन्यवाद है। ल आहा, एक
एक सेट चाहिँ नानीहरूलाई लगाउनु।
दुई सेट,
अनु बहिनीको अर्को सेट ड्रेस।
आहा ल धन्यवाद।
ल युनिसाको यो अर्को सेट, नमस्ते गरेको
धन्यवाद भनेको खोइ लजाउँदो पो रहेछ है नक्कली त।
ल आयुषको।
गुड, आयुषले चाहिँ स्कुलमा धेरै कुरा सिकेछ अहिले चाहिँ। ल अब हामी स्कुलतिर लागौँ होला होइन। हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद है।
हजुर हस्, ल हजुरहरू पनि
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
यस्तो किसिमको अभियान चलाइरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै शुभकामना छ। हजुरहरूप्रति हामी एकदमै आभारी छौँ।
हजुर हजुर,
नानीहरूको एकदमै धेरै उज्जवल भविष्यको शुभकामना। अब उहाँहरूले यस्तो किसिमको महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ।
आहा
नानीहरूले अब यो यस्तो अवसरलाई दुरुपयोग नगरिकन एकदमै सदुपयोग गरेर कडाभन्दा कडा मेहनत गरेर यो शैक्षिक स्तरकादेखि लिएर व्यवहारिक गुणहरू परिवर्तनका कुराहरू एकदमै मेहनत गरेर नानीहरू अघि बढ्नुहुनेछ भन्ने एकदमै धेरै आशा गरेको छौँ। अब आगामी दिनमा पनि यस्तो किसिमको केही अब यस्तो यो अभियान चलाइरहँदाखेरि हाम्रो तर्फबाट गर्न सकिने सहयोग गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु नानीहरूको लागि।
है अनु बहिनी के भन्न चाहनुहुन्छ?
अङ्कललाई के भन्न चाहनुहुन्छ? यत्रो
उहाँले अझै परेको खण्डमा हामी छौँ भन्नुभयो, के भन्नुहुन्छ तपाईँ चाहिँ?
के भन्न चाहनुहुन्छ भन्नु त?
मलाई धेरै धेरै धन्यवाद। यो ड्रेस सिलाइदिनु भयो र फ्रीमा पनि गरिदिनु भयो र अझै फेरि सहयोग पनि गर्छु भन्नुभयो, खुसी लाग्यो।
सुरुमा आउँदाखेरि त नि ड्रेस फ्रीमा पाएँ भन्दा उफ्रिँदै आएको थियो त। माथि हामी काम गर्दै थियौँ कि मैले त ड्रेस दुईवटा फ्रीमा पाएँ उफ्रिँदै आएको थियो। एकदमै खुसी लाग्थ्यो हो नि त, केटाकेटीको खुसी होइन, त्यसैमा छ। ल तसर्थ हजुरहरूलाई धन्यवाद दिँदै हामी स्कुलतिर लाग्छौँ ल।
ल हस्, हुन्छ, हस् त।
लु नानीहरू यो बोक्नु ल मजाले। ओके, यहाँ सबैको नाम लेख्नु भएको रहेछ कि मिक्स नगर्नु है।
यसलाई यहाँ हालौँ।
ए यहाँ हेर्नु, अनु मते लेख्नु भएको छ, सबैको नाम लेख्नु भएको छ है। ओके ल हामी लागौँ।
यहाँ अलिकति बोर्ड देखाइदिनु त, खोलिदिनु त बोर्ड।
के छ? ए
दर्शकबिन यहाँनिर एकछिन त अलिकति के भन्ने हुनुहुन्छ, म अलिकति यहाँ क्लिप गर्नु त, यो दिनु त उतै के पो भन्दै थियो अघि, यो गिफ्ट दिनुभएको होइन?
हजुर
खिच्नुभयो? ल के पो भन्नु,
ल राम्रोसँग पढ्नु है, ध्यान दिएर।
के भन्न चाहनुहुन्छ? यति धेरै चाहिँ गिफ्ट दिनुभयो पढाइको लागि, कपडादेखि लिएर पेन्सिल, डट पेन, के भन्नु चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद, सहयोग गरिदिएको म गुण कहिले पनि बिर्सिनँ र म राम्ररी पढ्छु भनेर उहाँहरूलाई भन्छु।
हो, आफ्नो आमा बाउले नदिएका खुसी आज यी दिदीले होइन दिनुभयो होइन, दिदी सरहरूले दिनुभयो।
ए ल
हस्, हजुरलाई धेरै धेरै धन्यवाद है।
हस् हुन्छ, धेरै धेरै।
हस् हस् हस्।
अहिले फेरि हामी यी नानीहरू पढ्ने मुनलाइट एकाडेमी स्कुलमा आइपुगेका छौँ उदयपुर। पहिला यो बोर्ड देख्नु भएको थिएन, जाउँ हामी जाउँ होइन।
यो अलिकति फोकस गर्नु होला,
यो बोर्ड देख्नु भएको थिएन, अहिले चाहिँ मजाले लाउनु भएछ। हेर्नुहोस्, Moonlight Academy Udaipur private limited लेख्नु भएको छ। हामी जाउँ।
यहाँ अलिकति बोको खिच्नुभयो।
बोको सामानहरू। दर्शकबिन, यति बेला हामी आयुष भाइको, अनुको होइन, आयुष भाइको स्कुल हामी आइसकेका छौँ र हामी यहाँ र ठ्याक्कै हामी यहाँ आइपुगेका छौँ।
यही गाडी हिजो, ए हिजो तिमीहरू यही गाडीमा आयो होइन?
गाडी पनि यहाँनिर छ है सुविधाको लागि।
कुनमा आयो? यसमा आयो? कस्तो लाग्यो? मजा लाग्यो?
अगाडि बसेको।
हो ल ल ल ल ल हामी ल सरहरूलाई नमस्ते है, हामी आइपुग्यौँ है।
आउनुहोस्, बस्नुहोस्।
ल अब यसो गरौँ न, नानीहरूको क्लास छुट्छ कि बरु नानीहरूलाई चाहिँ सरसर क्लासमा लैजाउँ, छोडिदेऊ होइन, उनीहरूको क्लासमा बाँकी कुरा चाहिँ अनि हामी कुरा गरौँ न, हुन्छ सर?
हुन्छ हुन्छ हुन्छ।
ल हाम्रो प्रिन्सिपल सर नै हुनुहुन्थ्यो हिजो, हामीलाई एकचोटि क्लाससम्म लगिदिनु भएको थियो होइन।
ल हजुरहरूले आफ्नो क्लास देख्नुभएको छ होइन? ल जानुहोस्, अहिले जानुहोस्।
लु ल जाउँ, ल जाउँ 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 जाउँ, हेर्नु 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 पेन्सिल। ल हाम्रो चाहिँ जुन तिमीलाई पनि चाहिएको? अनि हिजो यहाँ स्कुलले दिएको पेन्सिल खोइ?
होइन, यहाँ हामी यहीँ राख्छौँ सबै स्टुडेन्टहरूको।
ए हो, ए राम्रो राम्रो, सुरक्षित हुन्छ।
हो, सही सही, सुरक्षित हो नि त, भरे उनीहरूलाई लिएर गयो, हराएको
हरायो हरायो हो,
कटर।
एकदम राम्रो
कटर कटर। ल आउनु न सर, आउनु न सर, आउनु न। हामी यता आज अलिकति ढिलो भयो होइन, क्लास सुरु भइसक्यो, तैपनि अब यहाँ नानीहरूको ड्रेस लिनको लागि हामी अलिकति थोरै ढिला भयो, केही फरक परेन त्यसको लागि चाहिँ। थाहा छ क्लास थाहा छ? हाम्रो प्रिन्सिपल ए आउनु भएको छ सर। ल
पनि यहीँ राख्छौँ क्या, आदि बुकहरू पनि हामी यहीँ राख्छौँ।
हजुर, ए हो, अह
जुन जुनको होमवर्क हुन्छ त्यो दिएर पठाउने हो।
ए हजुर हजुर,
दुईवटा टेक्स्ट बुक छ, चारवटा वर्क बुक छ, त्यो अनुसारले हामी त्यही अनुसारले राख्छौँ।
अह अह यसो गर्नु, अरू अरू बुझिहाल्नुभयो होइन, अरू केटाकेटीभन्दा उनीहरूलाई चाहिँ अलिक बेसी नै।
त्यो मैले भनिसकेको छु, म्यामहरूलाई पनि भनिसकेको छु।
हजुर हजुर
त्यो हेर्न त सबैलाई एक नाचले नै हेरिन्छ कि उनीहरूलाई अब अलि दिन यो नयाँ नयाँ पनि छन्, दुई चार दिनपछि यिनीहरूलाई मजाले
हजुर हजुर, ल कुन? अह
चप्पल कहाँ
हो, ए अँ चप्पल राख्ने ठाउँ पऱ्यो नि। अह अब त सबै कुरा बुझ्नु पऱ्यो नि त होइन। अब भोलिदेखि त जुत्ता पनि आउँछ। ल जुत्ता चाहिँ भोलि आउँछ है, नभए भरे पनि आउँछ। हो ल हामी जाउँ न एकचोटि भित्रै। ल ल गुड मर्निङ सबैजनालाई, Good morning, good morning. Ayush त हरायो त एउटै ड्रेस देखेर हो क्या हो, कहाँ गयो? ए ऊ ओके, आयुषले होमवर्क गरे गरेन हिजो? गरेको छ? ओके, तिम्रो क्लास होइन त यो? ल अनि म्यामहरूको सबै सन्चै छौँ हामी, सन्चै हुनुहुन्छ है। ल ल राम्रोसँग पढ्नु होला नानीहरू, सन्चै हो? हो ए ल अनि आयुष कस्तो छ नयाँ साथी कस्तो छ? चकचक गर्छ कि गर्दैन? गर्दैन? ए बाँकी छ बाँकी छ।
घुलमिल हुन अलि बाँकी छ अहिले, उही दिनमा घुलमिल धेरै भइरहेको हुँदैन नि त, त्यही भएर।
ए क्लास क्याप्टेन आयुष चाहिँ हो, अब अलि ठुलो पनि छ। हजुर हजुर क्याप्टेन है। ल ठिक छ, हामी अब ढिलो नगरिकन यहाँ क्लास सुरु भइसकेछ होइन। ओके हामी धन्यवाद छ म्यामहरूलाई है। ल यहाँ आयुषको चाहिँ क्लास भइसक्यो, अब हामी जान्छौँ युनिसाको क्लासमा।
एकछिन युनिसा के भनेर पस्छ भित्र?
त्यो चप्पल कहाँ राख्छ युनिसा? युनिसा
चप्पल ए युनिसा यता यता, युनिसा चप्पल राख्ने ठाउँ कहाँ हो? चप्पल राखिसकेँ।
चप्पल राख्ने ठाउँ अनि ए राखिसक्यो?
ए राखिसकेँ, आफ्नो राखिसकेँ।
ए ए ल हामी भित्र छिर्न सक्छौँ, आउन सकियो, पढाउँदै हुनुहुँदो रहेछ।
ए ल राखेर आएको अर्कै कसको हो यो?
ल आयौँ ल। Good morning student. Good. Okay सन्चै हुनुहुन्छ? हो। अनि नयाँ साथी कस्तो छ त? राम्रो छ? हो। चकचक गर्छ कि गर्दैन युनिसाले? गर्नु हुँदैन। ए ल ल अनि राम्रोसँग पढ्नुहोस्। ल युनिसाले चकचक गर्यो भने म्यामलाई भन्नुहोस्। युनिसा अलि ठुली छ, छुच्ची पनि छ नि फेरि। ल म्यामलाई भन्नु है। युनिसा तिमी बस्ने यही हो? ए ल ल ल अब तपाईँहरू पढाउँदै हुनुहुन्छ, हामी धेरै डिस्टर्ब गरेनौँ है, हामी लाग्छौँ। ल धन्यवाद म्यामहरूलाई, बाई बाई सबैजनालाई। केटाकेटी कति मजा।
राम्रो
के अरे
कति राम्रो राम्रो रहेछन् क्या सबै।
अनि कस्तो आनन्दले है। ल ठिक छ, हाम्रो अब यहाँ प्रोग्राम
राम्रो राम्रो छ नि।
हो।
अलिकति माइक दियो भने
ल ल ल ल,
अगाडि जानु न बिटो,
यो पनि कम्प्लिट गर्नुभएछ है।
यता यता। हजुर,
यो स्कुलको यो चाहिँ प्रोग्राम गर्ने ठाउँ
यो स्कुलको यहाँनिर धेरै संरचना अझै बन्न बाँकी नै छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर प्रोग्राम गर्ने ठाउँ पनि बनिँदैछ, भर्खर सुरु भइरहेको छ, एकदमै राम्रो छ। हजुर, र यहाँनिर अलिकति क्यामेरा घुमाउनलाई के बुनु भाइ बहिनीको क्लासमा जाँदा के कस्तो भयो अरे तपाईँलाई?
राम्रो लाग्यो, सबैजना राम्रो राम्रो रहेछन्, सबैजना राम्रो राम्रो रहेछन्, राम्रो लाग्यो।
राम्रो लाग्यो, खुसी लागिरहेछ अहिले भाइ बहिनी बोर्डिङ पढ्दाखेरि खुसी लागिरहेछ है?
सबै स्टुडेन्ट कति सफा सफा छन् न स्टुडेन्टहरू।
कति सफा सफा छन् हो यसरी।
सबै त्यही पनि सबै कति राम्रा राम्रा केटाकेटी पनि।
हो, सरसफाइ हो नि त, सरसफाइ देख्नुभयो।
यो ड्रेसले तिम्रो स्कुल चाहिँ कुन हो?
मेरो भलाइ डाँडा।
तर भल्डाको सरहरूले त तिमीलाई आउनुहुन्छ कि आउनुहुन्न भन्ने थाहा छैन है? छैन नि। यो ड्रेसमा देखेपछि पक्कै पनि हाम्रै स्टुडेन्ट होला भन्ने कुरा चाहिँ भन्नु आज नजाने।
आज जाने हो सर?
अब उहाँ सरहरू आन्दोलनमा हुनुहुँदो रहेछ नि त।
ल अब हामी यही प्रोग्राम एकछिन, अब एकछिन क्यामेरा अफ गरौँ ल। सम्पूर्णमा नमस्कार। फेरि पनि हामी स्कुलमै छौँ र धेरैजनाले चाहिँ भन्नुभयो स्कुल महँगो भयो भनेर, तर सम्झिनुहोस् एकदेखि एउटा नर्सरीदेखि 10 कक्षासम्म कति वर्ष हुन्छ? करिब लगभग लगभग 13 वर्ष हुन्छ होइन? 13 वर्षमा तपाईँको बच्चालाई बोर्डिङमा पढाउनुहोस्, कति खर्च लाग्छ अरू बोर्डिङहरूमा सोध्नुहोस्। यहाँ त दुईवटा बच्चा पढिरहेछ, 13 वर्ष, 13 दुना 26 वर्ष, 26 वर्षको मात्र हामीले तिर्नु पर्यो 3,47,000 होइन? र अब क्यान्टिन खर्च चाहिँ 20,000 समथिङ आउँदो, त्यति पनि पर्दैन, 19,000 खै कति मात्रै निस्केको छ होइन त? त्यो पनि हामीले 1 वर्ष अथवा 2 वर्षसम्म तिर्ने कुरा आएको छ। त्यसपछि चाहिँ नानीहरूले आफै पनि घरबाट बनाएर लिएर आयो भने झन् बेटर भन्ने खालको कुराहरू पनि आएको छ। हामी यो विषयमा पनि छलफल गर्दैछौँ। आफै सम्झिनुहोस्, दुईवटा बच्चा 13 दुना 26 वर्ष पढ्दाखेरि 3,47,000 मात्र तिर्नु पर्यो भने अब सोच्नुहोस् यो स्कुल महँगो हो कि सस्तो हो? 26 वर्ष आफै सम्झिनुहोस्। र हामीले यो स्कुल त्यत्तिकै लगाएको होइन, यो स्कुलमा देख्यौँ हामीले उहाँहरूको रिजल्टहरू हेऱ्यौँ, नानीहरूले चाहिँ कतिसम्मको चाहिँ ग्रेडमा चाहिँ मार्क्सहरू ल्याएको छ भन्ने कुरा हामीले हेऱ्यौँ। एकचोटि भिडियोमा सर हेर्नु होला त्यो नानीहरूले चाहिँ लिएर आएको ग्रेडहरू, त्यो देखेर अनि हामीले चाहिँ यो स्कुलमा चाहिँ ती नानीहरूलाई भर्ना गराएको हो। पछि यी नानी जुन अनु, यहाँ अनु छ, अनुको भाइ र बहिनीले पनि त्यस्तै खालको मार्क्सहरू ल्याउन सक्छ कि भन्ने हामीले आशले चाहिँ लिएर आएको। धेरैले कमेन्ट गर्नुभयो, बुझेर कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु है। र अब हाम्रो मुरारी सर यहीँ हुनुहुन्छ होइन सर? नमस्कार सर हजुरलाई फेरि पनि।
नमस्कार हजुर, नमस्कार।
हाम्रो प्रिन्सिपल सरलाई पनि नमस्कार, म्यामलाई पनि नमस्कार, श्याम सरलाई पनि नमस्कार है। अब श्याम सर, अब हामी यहाँनिर एग्रिमेन्टको कुराहरू डकुमेन्ट पनि बन्दै थियो होइन, एकचोटि हामी एग्रिमेन्ट कसरी पो गर्ने भयौँ सर?
एग्रिमेन्टमा हामीले सोचेको 3जना हजुरहरूको उता गाउँबाट साक्षी, बुनेकोबाट जो जो आउनुहुन्छ 3जना साक्षी लोकल, 3जना हामी स्कुल प्रतिनिधि बस्छौँ र 3जना हजुरहरूबाट पत्रकार साथीहरूबाट जो जो हुनुहुन्छ हजुरहरूले यत्रो सहयोग गर्नुभएको छ।
हजुर, लोकल, ओके, हजुर हजुर,
पछिको दिनमा पनि उहाँहरूलाई हेर्ने भनेको हजुरहरू पनि हुनुहुन्छ।
ओहो
जस्तै हाम्रो अब श्याम दाई उहाँको एउटा गार्जियनसिपको रूपमा आउनुभएको छ, उहाँहरूलाई राखेर हामी 10जना जति बसेर एउटा एग्रिमेन्ट बनाउँछौँ।
ओहो
अनि त्यो अनुसारले अब भोलिको दिनमा के हुन्छ कसो हुन्छ भोलिको दिन कसले पनि देख्न सकेको हुन्छ र त्यो भएर एउटा कागज भयो भने त भोलिको दिनमा ल म रहौँला नरहौँला, भोलिको दिनमा के हुन्छ, 10 वर्ष भनेको सानो समय पनि होइन।
ओहो हो, 10 वर्ष भनेको त पुरा एक जुग हो नि हो। ओहो
त्यही भएर म रहौँला नरहौँला, हाम्रो प्रिन्सिपल सर यहाँ हुनु होला नहुनु होला, अब केही बिरामी नै परिला भगवान्लाई के हुन्छ कसो हुन्छ, एउटा कागज भयो भने त नानीहरूको भविष्यमाथि त कसैले खेलवाड गर्न सक्दैन।
हो हो, हामी होला नहोम्ला होइन। हो हो, एकदम बलियो कुरा।
त्यतिखेर त लडेर लडेर भए पनि अदालतमै गएर भए पनि त्यो कागज देखाएर त यहाँ त 10 वर्ष पढाउन पाइयो नि त।
हो हो, पाइयो, पढ्न पाए क्या नानीहरूले होइन।
नानीहरूले पढ्न पाउँछन्, उनीहरूको भविष्य बिग्रिँदैन।
अह ओहो,
अहिले हामीले यति सुरुवात गरेको छौँ, यति साथ सहयोग पाएका छौँ, यति साथ सहयोग हामीले आफूले गरेको छौँ, त्यो चाहिँ नानीहरूको भविष्य पछि राम्रो होस् भनेर।
हजुर, अह
त्यसको लागि नानीको भविष्य राम्रो बनाउनको लागि एउटा पेपर वर्क पनि चाहिन्छ। त्यो पेपर वर्क कम्प्लिट गरेरै जाने हो हामी, नत्र भने त्यो नानीको भविष्यसँग खेलवाड चाहिँ नगरौँ पेपर वर्क नगरिकन।
ओहो,
मैले अस्ति पनि हाम्रो श्याम दाईलाई भनेको थिएँ, यो कामहरू गर्ने भए हामी पनि साथ सहयोग गर्छौँ र स्कुलले सक्दो हामीले गरेकै हो।
हजुर हजुर, ओहो,
छुट अब कति दिएको छौँ हजुरहरूलाई पनि थाहा छँदैछ।
लगभग 4,23,400 त्यो हिसाब त यहाँ छापमै बसेको छ नि, तपाईँहरूलाई चाहिँ कत्रो अमाउन्ट हो भन्ने कुरो होइन।
त्यति हामीले छुट गरेकै छौँ।
हजुर हजुर
त्यो चाहिँ नानीहरूको राम्रोको लागि भनेर गरेको हो, पछि गएर त्यो खेर चाहिँ नजाओस्, त्यही भएर श्यामदालाई मैले पहिले नै भन्थेँ यसो यसो गर्ने भए पेपर वर्क चाहिँ गरेरै गरौँ, त्यो राम्रो हो।
हो हो हजुर, एकदम राम्रो हो। किनभने सही कुरा भन्नुभयो, 10 वर्ष भनेको चान्चुने कुरा होइन। हामी इभन कुदिरहेको छौँ, हिँडिरहेको छौँ, भरे कहाँ के होला, के एक्सिडेन्ट होला होइन, म नरहौँला होइन, यता हाम्रो उहाँ नरहला, तपाईँ नरहौँला, तर 10 वर्ष भनेको त चान्चुने कुरा होइन। भोलि यो स्कुलमा चाहिँ उहाँ प्रिन्सिपल हुनुहुन्छ, भोलि अर्कै प्रिन्सिपल आउला होइन, अनि यो नानीहरूको हिसाब बुझेन, यो के हो मैले बुझिनँ भन्ने खालको कुराहरू आउला होइन। एकदम एकदम यो पोइन्टको कुरा है। र भोलि गएर नानीहरूले चाहिँ दुःख नपाउन्, देश तथा विदेशबाट पठाउनु भएको जुन सहयोग रकम छ त्यसले एउटा ठुलो काम गरून् भनेर जुन किसिमको चाहिँ एग्रिमेन्ट हामीले गर्न लागिरहेका छौँ। हामी एग्रिमेन्ट सायद भोलितिर तपाईँहरूमाझ यो एग्रिमेन्ट गरेको सम्पूर्ण कागजपत्र पनि हामी तपाईँहरूमाझ देखाउँछौँ। आज सबै कागजपत्र तयार हुन्छ। तसर्थ अनु बहिनी के भन्न चाहनुहुन्छ? सरले कस्तो के भयो, सरले भन्नुभएको कुरा कस्तो लाग्यो?
राम्रो लाग्यो।
यस्तो पनि गर्नुपर्दो रहेछ, बुझ्नुभयो? त्यतिकै पैसा दिएर मात्रै हुँदैन, हो कि होइन? होइन त, यो कुरा एकदम राम्रो हो। र विक्रम सर हजुर के भन्दै हुनुहुन्थ्यो?
म चाहिँ के भन्न चाहन्छु भने ल म चाहिँ के भन्न चाहन्छु भने होइन, यो भनेको देश विदेशबाट सहयोग गरेर पठाउनु भएको सहयोग हो, हामीले सही उपयोग गरिरहेका छौँ।
यो लिनुहोस् त, म ब्याग लिएर आउँछु ल।
र धेरैले कमेन्ट गर्दै हुनुहुन्छ होइन, अब स्कुल पनि अलिकति सानो रहेछ, कुनै ठाउँ भत्किएको रहेछ भनेर कमेन्ट गर्नुभएको छ। तर यो भर्खर बन्दैछ हो कि होइन?
बन्दैछ इन्फ्रास्ट्रक्चर, हामीले पुरानोलाई संरचनालाई भत्काएर नयाँ संरचना बनाउँदैछौँ हामी।
भर्खर हो,
अब कतिपय कुरामा समय सापेक्ष अनुसारले चेन्जेस ल्याउनुपर्छ, त्यो चेन्जेस ल्याउने क्रममा अब हजुरहरू हामीसँग जोडिनु भयो, त्यो कारणले मात्रै यस्तो देखिएको हो।
हो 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 हो
कक्षा कोठा हेर्नुभयो, कक्षा कोठा पुरै क्लियर छ, नानी बाबुले बसेर पढ्ने ठाउँ भनेको एकदमै सफा छ, त्यो हजुरहरूले हेर्नुभयो।
हजुर, सफा छ, हामीले हेरिसक्यौँ अघि पनि गएर। हो
अब रह्यो गेटको कुरा, स्टेजको कुरा, समय सापेक्ष अनुसारले विद्यार्थीको सङ्ख्या चाप बढ्दै गर्दाखेरि, विद्यार्थीको चाप बढ्दै गर्दाखेरि अब हामीले एडमिसन पनि लिमिटेड रूपमा लिएको छौँ।
हो
त्यसरी हाम्रो जुन क्लासमा सिट छैन त्यो क्लासमा हामीले एडमिसन पनि लिएको छैनौँ।
हजुर।
तर पनि अब विद्यार्थीको सङ्ख्या बढेको कारणले गर्दाखेरि हामीले यो स्टेजको पनि अलिकति साइज बढाउनु पर्ने भयो।
र म अलिकति भन्न चाहेँ, हामी हेर्नुहोस् जुन फिल्डमा गएर ठाउँमा गएर बुझेर त्यहाँको सम्पूर्ण जानकारी पाएर आफूले मात्र हामीले फैसला गर्छौँ, हामी काम अगाडि बढाउँछौँ। त्यसरी नै हिजो अनु बहिनीको घरमा आएर हाम्रो श्याम सरले बोलाउनु भयो, असली पीडित हो होइन, त्यहाँ गएर हामीले निहालेर हेरेर हो साँच्चैकै पीडित रहेछ भनेर मात्रै हामी भिडियो उठान गर्छौँ। त्यसरी नै आज यो स्कुलमा आएर हामी 5 तले 6 तले बिल्डिङ हेर्दैौँ न, हामी शिक्षा हेर्छौँ, स्कुलको कसरी शिक्षा दिइरहेको छ टिचरहरूले होइन, उहाँहरूको रिजल्ट हेर्छौँ। त्यही हेरेर हामीले चाहिँ राम्रो लागेर होइन उहाँहरूलाई चाहिँ एडमिसन गराएका छौँ। त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला, स्कुललाई सम्मान गर्नु होला, किनकि यहाँको शिक्षा अति नै राम्रो छ, हामीले हेरिसकेका छौँ है। र हाम्रो खेमा सरले के भन्नु?
यहाँनिर त्यो रकम तपाईँसँग पनि त्यहाँ राख्नु थियो होइन?
ए अँ
ओके, यहाँनिर मेरो हातमा छ अहिले 2,02,000। जम्मा जम्मी हामीले बुझाउनु पर्ने क्यान्टिनको एक वर्षको 19,000 कति पाएको थियो, 19,500 होइन, 19,500 र 1,93,000 चाहिँ स्कुलको बाँकी रकम र एक वर्षको टिफिन खर्चसहित हामीले बुझाउनु पर्यो। मैले यहाँ हिसाब गरेको थिएँ कति आएको छ भने नि, एक्काइस सेकेन्ड है त, यहाँनिर मैले हिसाब गरेको थिएँ। ओके, 1,93,770 रुपियाँ स्कुलको बाँकी रहेको थियो भने 19,500 चाहिँ क्यान्टिनको एक वर्षको नानीहरूलाई खाजाको लागि, र हामीलाई चाहियो जम्मा 2,13,270 रुपियाँ होइन। त्यहाँ कति 12,000 छ होइन, 12 13 14, यो 14 भयो होइन। ओके, 2,13,270, यो चाहिँ 2 लाख रुपियाँ छ यहाँनिर ठ्याक्कै है, 14,000 छ।
1 2 3
ओके, ल यो चाहिँ हाम्रो मुररी सरलाई, हुन त यो हजुरले लिनुभयो, अघि भन्नुभयो यो पैसा मैले लिएको होइन, स्कुलले लिएको हो होइन, र नानीहरूले पढ्नको लागि स्ट्रङ एग्रिमेन्ट गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ हामी सबैमा छलफल भएको छ, एकदमै पोजिटिभ कुरा छ।
हो सही कुरा।
सर यो हजुरलाई मैले दिएँ ल, धन्यवाद छ हजुरलाई। गर्नु होला ल त्यो अलिकति सिल
आदि दुनियाँ विश्वासमा चलिरहेछ।
होइन तैपनि। ओके, अब यो सहयोग रकम चाहिँ कसले गर्नुभयो भन्ने विषयमा पनि मसँग यहाँनिर थोरै छ, म थोरै तपाईँहरूमा सुनाउन चाहन्छु है। ओके, सहयोगको लागि रहेको यहाँनिर हुनुहुँदो रहेछ होइन।
परिवारबाट है, यो
भाइ उहाँले लेख्नुभएको रहेछ, भाइ नमस्कार, यहाँ अलिकति सहयोग रकम पठाएको छौँ है भन्नुभएको छ। पठाउनेहरू दुर्गा कुमारी राई, दिवस राई, बल राई भनेर 20,000 नानीहरूको लागि र 5,000 चाहिँ तिनजुरे अनलाइन मिडिया ग्रुपलाई चिया खर्च भन्नुभएको छ। धन्यवाद छ हजुरलाई, एकदमै धेरैभन्दा धेरै धन्यवाद।
परिवारले है, उहाँहरूको परिवारले, सम्पूर्ण परिवारले।
उहाँहरू सम्पूर्ण फ्यामिली हुनुहुँदो रहेछ होइन। ओके, धन्यवाद दिन चाहन्छु। र अर्को नाम लिस्ट पनि यहाँ मलाई आएको छ होइन। यहाँ चाहिँ म्याग्दी मिति लेख्नुभएको रहेछ, डेट मिति 01/8/2082, इङ्ग्लिस डेट पनि लेख्नुभएको रहेछ। एक कति हो, 21 04 होइन, 04 4/21/2025 लेख्नुभएको छ। नाम लेख्नुभएको छ सुख गुरुङ, सुख गुरुङ बहादुर, सुख बहादुर गुरुङ होला सायद।
सुखबहादुर गुरुङ।
त्यसपछि अम्बिका गुरुङ, भक्ति गुरुङ, सुनिता गुरुङ, कौशिला गुरुङ, मन्दोज गुरुङ, दुर्गा गुरुङ, जङ्गबहादुर गुरुङ, नरबहादुर गुरुङ, ज्ञानु गुरुङ, पदम गुरुङ, हेमन गुरुङ भनेर जम्मा $530 चाहिँ पठाउनु भएको रहेछ। यो कुन ठाउँबाट भनेपछि यो रकम कलेक्सन गर्ने चाहिँ हेमन गुरुङ हो, युएसको पेन्सिल्भेनियाबाट भनेर चाहिँ उहाँहरूले पठाउनु भएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकछिन एउटा नाम लिस्ट रहेको छ, एकजना दिदी पनि हुनुहुन्छ होइन। ओके, उहाँ दिदी भन्नुहुन्छ, हजुर भाइ नमस्कार, म महाबुङ म हाम्बुङ जर्मनीबाट माया थापा छेत्री हो। सबैभन्दा पहिला तपाईँहरूको तिनजुरे अनलाइन टिभी टिमलाई र श्याम भुजेल भाइ र मुनलाइट एकाडेमीको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भाइ खेम भनेर उहाँले भन्नुभएको छ। र उहाँले चाहिँ 50,000 पठाउनु भएको छ, 50,000, जसमा चाहिँ 47,000 चाहिँ स्कुलमा जम्मा गरिदिनु र 3,000 चाहिँ हजुरहरूको लागि खर्च होला है। नानीहरूको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु, धन्यवाद। माया छेत्री, हाम्बुङ जर्मनी लेख्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद माया दिदीलाई। र हिजो हामी दमक गएका थियौँ। किन गएका थियौँ भन्नुहुन्छ भने हाम्रो कर्म गोलेक होइन, गेलेक, कर्म गेलेक तामाङ हुनुहुन्छ दाई, उहाँ चाहिँ अहिले युएसमा हुनुहुन्छ। उहाँको नेपाल ठेगाना चाहिँ पास्तरको रबीमा हुनुहुन्छ। उहाँले एकैजनाले 2 लाख रुपियाँ चाहिँ स्कुलको लागि दिनुभयो। ओके, अब स्कुलको लागि कम्प्लिट भएर पनि केही रकमहरू बच्यो, त्यो रकम चाहिँ हामीले नानीको घर बनाउँदाखेरि कति खर्च आउँदैछ त अब त्यता पनि हामी राख्छौँ। यदि उब्रेको खण्डमा त्यो पैसाहरू फेरि पनि नानीहरूको एकाउन्ट खोलेर हामी डिपोजिट गर्नुपर्छ। अब उनीहरूले खानु पर्यो होइन, तसर्थ हामी त्यो रकमहरू डिपोजिट गर्नेछौँ। त्यो कुरा पनि तपाईँहरूमा सार्वजनिक गर्नेछु। र यहाँनिर हजुर हजुर
अलिकति म भन्छु। मन कुमारी पुन फ्रम हङकङबाट हुनुहुन्छ, उहाँ नेपाल ठेगाना छ म्याग्दी। उहाँले 20,000 चाहिँ नानीहरूको स्कुलको लागि भनेर चाहिँ पठाउनु भएको छ होइन। अनि उहाँले 20,000मा 2,000 चाहिँ त्यहाँनिर घाम लागिरहेको होला यति बेला नेपालमा, टनाटन होइन, यसो चिसो खानु है भनेर चाहिँ भन्नुभएको छ है। 2,000 चाहिँ।
ओके, उहाँले यो चाहिँ पठाउनु आँट्नु भएको छ होइन।
फेरि पनि भनिदिनुहोस् एकचोटि नाम।
ओके, उहाँ मनकुमारी पुन फ्रम हङकङ अनि नेपाल चाहिँ म्याग्दी र म्याग्दी भन्नुभएको छैन। धन्यवाद दिन चाहन्छु। र हिजो मलाई युएसबाट 70,000 पठाइदिनु भएको छ भने यता हङकङ कि युकेबाट होला सायद 71,000 पठाइदिनु भएको छ, त्यो चाहिँ घर खर्चको लागि। अनि त्यसपछि यता अनु बहिनीको चाहिँ काकाहरूको टिन लाउँदाखेरि जुन ट्रस्टको कुराहरू आएको थियो त्यसको लागि पनि 15,000 पैसा पठाइदिनु भएको छ। त्यो पनि हामी त्यो नाम लिस्टहरू पनि तपाईँहरूमा सार्वजनिक गर्छौँ। अहिले चाहिँ सिर्फ यहाँ स्कुलमा आएको कारणले गर्दाखेरि स्कुलमा जुन स्कुल शिक्षाको शीर्षकमा आएको जुन रकम थियो त्यो मात्रै तपाईँहरूमा सार्वजनिक गऱ्यौँ। र अन्तमा सबैजना सम्पूर्ण सहयोगीदातालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो सर के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ मुरली सर?
अब नानी बाबु हाम्रोमा आएको छन्, अब हजुरहरूले त्यसको रिजल्ट एक वर्षमा हेर्न सक्नुहुन्छ।
हजुर हजुर, त्यो पनि हामी अपडेट राख्नेछौँ।
अब हाम्रो टर्मिनल वाइज रिजल्ट पनि हुन्छ, त्यो पनि हामी हजुरहरूलाई पठाइदिन्छौँ।
हजुर हजुर हजुर
अब भोलिको दिनमा हाम्रो एग्रिमेन्ट भएपछि हामी एउटा वाट्सएप ग्रुप पनि बनाउँछौँ, हजुरहरूको सम्पूर्ण टिम, श्याम दाई, हाम्रो स्कुलको स्टाफहरू
हजुर हजुर
एकदमै राम्रो, एकदमै
हजुर हजुर
त्यसमा त्यो भयो भने हजुरहरूले समय समयमा जतिखेर चाहनुभयो त्यतिखेर अपडेट पनि लिन सक्नुभयो नानी बाबुहरूको।
ओहो हो
र एउटा गार्जेनसिप कसैले हेरेपछि टिचरहरूलाई पनि अलिकति डर हुन्छ, ए यिनीहरूलाई त हेर्ने मान्छे रहेछन्।
ओहो हो, हजुर,
अब कतिजनाले भन्नुहुन्छ 10 वर्षसम्म हेर्दाखेरि अब गार्जेनसिप कोही पनि हुनुहुन्न, स्कुलले यता गर्ला उता गर्ला भन्ने कुरा हुन्छ, ध्यान दिएर नपढाउलान् यस्तो उस्तो भन्ने हुन्छ।
हजुर हजुर
अब उसको गार्जेनसिप एक त स्कुलमा मैले नै हेरिरहेको पनि छु र हाम्रो यहाँ श्याम दाई पनि हुनुहुन्छ र प्रिन्सिपल सरले पनि हेर्नुभएको छ।
हजुर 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 हजुर
अब त्यसमाथि हजुरहरू हामीलाई पनि हेर्ने हजुरहरू हुनुहुन्छ नै, त्यसैले नानी बाबुहरूको त्यो पढाइमा चाहिँ कमी कमजोरी केही पनि हुँदैन।
हजुर हजुर,
र एउटा बेस राम्रो होस् भनेर हामीले कक्षा 1 देखि जोडेको खर्चमा पनि अझै मैले 2 वर्ष त्यसमा अझै 2 वर्षको नजोडिकन नानी बाबुहरूलाई एलकेजी र युकेजीमा हालेँ। यदि एलकेजी युकेजीमा हाल्ने भए त अझै 2 वर्षको खर्च त अझै बढ्थ्यो नि त, त्यो पनि हामीले स्कुलको तर्फबाट छुट गरिदियौँ।
हो हो हो,
हुन्छ, अब समय समयमा हाम्रो भेट हुन्छ नै, नानी बाबुहरूको पढाइ छ के छ कसो छ त्यो अपडेट हजुरहरूले पनि लिनु नै हुन्छ, हामी दिन्छौँ नै।
हुन्छ, हजुर हुन्छ। हाम्रो यहाँ प्रिन्सिपल सरसँग जोडिएँ, हजुर चाहिँ के भन्न चाहनुहुन्छ? नानीहरू त लिएर आयो, जिम्मा दियौँ।
सर्वप्रथम त सम्पूर्ण सहयोगी दाताहरूलाई म हार्दिक नमन प्रकट गर्न चाहन्छु र साथै यो तिनजुरे मिडिया ग्रुपका सम्पूर्ण पत्रकार साथीहरूलाई जुन एउटा मानव सेवामा लाग्नु भएको छ र यसरी हाम्रो ठाउँमा पनि हाम्रो क्षेत्रमा पनि आएर एउटा मानव सेवाको काम गर्नुभएको छ, यो उदाहरणीय छ र यो प्रशंसायोग्य नै छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद।
यस्तै आगामी दिनहरूमा पनि यस्तै खालको मानव सेवाको कामहरू गर्दै जानु होला र उहाँ गर्दै जानु होला र यो काममा पूर्ण सफलता उहाँहरूले प्राप्त गरोस् भन्ने कामना गर्न चाहन्छु। र एउटा विश्वासको साथ हाम्रो यो मुनलाइट एकाडेमी उदयपुर एउटा संस्थामा नानीहरूलाई चाहिँ एउटा स्पोन्सरसिप खोजिदिएर अथवा आफूहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ स्पोन्सरसिप खोजेर सहयोग खोजेर नानीहरूलाई एउटा विश्वासको साथ चाहिँ यो हाम्रो स्कुलमा चाहिँ नानीहरूलाई एडमिसन गराउन ल्याउनु भएको छ।
हजुर,
र म यही मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु कि विश्वास चाहिँ यहाँहरूलाई दिलाउन चाहन्छु भने यो स्कुलमा नानीहरूले चाहिँ एउटा घरको माहौल वातावरण पाउनेछ र नानीहरूलाई चाहिँ विभिन्न तरिकाले चाहिँ भावनात्मक रूपमा र अन्य विभिन्न तरिकाले नानीहरूलाई चाहिँ हामी फुल सपोर्ट गर्नेछौँ, एउटा पारिवारिक माहौल बनाउनेछौँ स्कुलमा, ताकि नानीहरूले चाहिँ यो स्कुलमा चाहिँ सिकोस्, आफ्नो पढाइलाई चाहिँ अगाडि बढाओस् र साथै आफ्नो भविष्य उज्जवल भविष्य चाहिँ निर्माण गरोस्।
बनाऊ,
त्यसको लागि हामी केही कसर बाँकी राख्ने छैनौँ। हामी यो मुनलाइट परिवारको सम्पूर्ण कर्मचारी टिचरहरू सबै हामी तत्पर रहेको कुरा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छु।
जानकारी गराउनुहुन्छ।
विश्वास।
धन्यवाद छ हाम्रो प्रिन्सिपल सरलाई। श्याम सर। हजुर
सम्पूर्णमा मेरो नमस्कार।
हजुर,
विशेष गरी यो अब बच्चाहरूको लागि, अनुको भाइ र बहिनीको लागि चाहिँ हामी मुनलाइट एकाडेमी इङ्ग्लिस बोर्डिङ स्कुलमा आएको छौँ र उहाँहरूको पढाइको लागि चाहिँ देश विदेशबाट सहयोग गरिदिनु हुने आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ मेरो हृदयदेखि नै नमन व्यक्त गर्दछु र स्कुलका अब सम्पूर्ण टिचर टिमहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई सहयोग गरेर सहयोग पुर्याइदिनु हुने सम्पूर्ण देश विदेशका मित्रहरूलाई धन्यवाद दिन्छु। र अझै पनि हाम्रो अघि अलिकति पैसा त्यहाँ अलिअलि भर बच्यो भने पनि घरमा खर्च गर्ने भन्ने कुरा पनि छ। र अर्को अझै एउटा कुरा विशेष हामीले छुटेको कुरा त बहिनीको पनि त खर्च आउँछ उतातिर होइन, स्कुलमा उसको त छुट्टै छ, अनुकोमा त हामी स्कुलमै गएको छैनौँ, त्यहाँ पनि त उसको ट्युसन लाग्छ, कोचिङ लाग्छ, फी तिर्नु पर्ला, त्यो कुरामा पनि हामी गर्नेछौँ अब स्कुल खोलेपछि भन्दै मेरो भनाइ यो छ है।
स्कुल। बढेछ अगाडि यसो भने। ल अब एउटा इम्पोर्टेन्ट म्यासेज छ है, भोइस म्यासेज छ, यो सुन्नु है त। अस्ति मलाई पठाउनु भएको, उहाँ चाहिँ यहीँ उदयपुरकै बसाहातिरको दिदी हुनुहुन्छ है। उहाँ भन्नुहुन्छ के भन्नु?
सुनुवार कान्छा जोर्साले सोलुखुम्बु भनेर राख्दिनुहोस् सर।
ए हाम्रो सुनुवार कान्छा पनि हुनुहुन्छ होइन? एकछिन, सुनुवार कान्छाले के भन्नु?
उदयपुर
सुनुवार कान्छा जोर्साले सोलुखुम्बु भनेर राख्दिनुहोस् सर।
सुनुवार कान्छा जोरसाले भनेर जस मैले उहाँको मैले राखिदिनेछु, मैले यहाँ नोट गरेको छु होइन।
बसा बर्खे डाँडा।
ओके, अर्को दिदी पनि हुनुहुन्छ।
भाइ नमस्ते, म विमला राई, उदयपुर बसा बर्खे डाँडा चोक, वा के अरे नगरपालिका 4। म चाहिँ अहिले हाल युके फेल्थाम बस्ने गर्दैछु। अनि त्यो तिनवटा नानीहरूको लागि, अनुको लागि मैले चाहिँ त्यहाँ 20,000 हालिदिएको छु उनीहरूको पढाइको लागि।
हामी चाहिँ आमा छोरी, म विमला राई र मेरो मम्मी 85 वर्षको हुनुहुन्छ उहाँ यशोदा राई, दुईजनाले चाहिँ तिनवटा नानीहरूलाई पठाइदिएको छौँ है पढाइ खर्चको लागि 20,000। हामी चाहिँ अहिले हालै युकेमा छौँ। घर चाहिँ उदयपुर बसा बर्खे डाँडा चोक।
उदयपुर बर्खे डाँडा चोक, बुझ्नुभयो नि होइन कहाँनिर?
अनि तिनचुरे अनलाइन टिम सम्पूर्ण मेरो भाइ बहिनी मेरो दाजुहरूलाई चाहिँ मेरो हृदयबाट नमस्कार। यस्तै यस्तै उन्नति प्रगतिका कामहरू गर्दै जानुहोस्। के अरे भाइहरूले गरे पनि हामीले पनि गरेको जस्तै नै लागिरहेको छ, खुसी लागिरहेछ। यस्तै नसक्ने के अरे बालबालिकाहरू यस्तो टुहुरा टुहुरीहरूलाई गरिब गुरुबाहरूलाई चाहिँ यसो सहयोगहरू गरिदिनु भएकोमा कस्तो खुसी लाग्छ। तपाईँहरूले गर्दाखेरि नै हामी देश विदेश बस्नेहरूले यसो हेर्न पाउँछौँ, खुसी लाग्छ। त्यही भएर चाहिँ मैले चाहिँ पहिलेदेखि नै अब तपाईँहरूको टिमलाई चाहिँ मैले निहाल्दै आइरहेको छु र हेर्दै जान्छु, खुसी लाग्छ। अनि लो भाइलाई देवेन्द्र दाईलाई पनि नमस्ते भनिदिनु, मेरो फोन चाहिँ किन नउठाएको अरे भनेर त्यसमा मात्रै चित्त दुखाइछ। अरू त सबै कामहरू तपाईँहरूको टिमले काम गरेको चाहिँ खुसी लागिरहेछ। ल भाइलाई अब भाइलाई भेटेँ, भाइको नम्बर र म अब देवेन्द्र दाईले वास्ता नगरेको हुनाले तपाईँलाई मैले पक्रेँ, खुसी लागिरहेछ। हुन त एउटै टिम हो हजुरहरू। ल अनु बहिनीलाई पनि एकदम आशीर्वाद छ। हामी मेरो मम्मी 85 वर्षको मम्मी र मेरो तर्फबाट आशीर्वाद छ है त।
ओके, धन्यवाद दिन चाहन्छु। हाम्रो विमला दिदी हुनुहुन्छ। हाम्रो देवेन्द्रले अब फोन उठाएन होइन, फोनहरू धेरै आउँछ, त्यस्तै भयो, अब त्यही हो काम गर्दाखेरि हुन्छ होइन। तसर्थ मलाई कन्ट्याक्ट गर्नुभयो, हजुरलाई धन्यवाद दिन चाहन्छु। म्याम हुनुहुन्थ्यो होइन, म्याम आउनुहोस् न यता।
के भन्न चाहनुहुन्छ कि?
हजुर हजुर
हजुर सम्पूर्णलाई नमस्ते।
हजुर,
हजुर यहाँ हाम्रो अनुको परिवार होइन, भाइ बहिनीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई म सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने हामीले सोचेको थिएन अनु हाम्रै अब गाउँको आफ्नै गाउँको हो, यत्रो होइन पैसा अब उहाँहरूको लागि यत्रो खर्च जुट्छ भनेर मैले सोचेको पनि थिएन। तर तपाईँहरूले होइन नेपालमा पनि यस्तो हुँदो रहेछ भन्ने होइन हाम्रो तिनचुरे भाइहरूलाई पनि धेरै धन्यवाद, जो इटरीदेखि आएर होइन यो सहयोगहरू उठाइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ यो टिमलाई पनि।
धन्यवाद।
र साथै यो स्कुलमा जुन उहाँको भाइ बहिनीहरू छन् होइन, हामी पनि एउटा अभिभावक नै हो, म पनि एउटा आमा नै हो र उहाँ उसको भाइ बहिनीहरूलाई के गर्नुपर्छ त्यो हामीले पनि सम्पूर्ण हाम्रो टिमले गर्नेछौँ होइन। उहाँहरूलाई अब के गर्नुपर्ने पढाइको मा हो कि अब अथवा कोही बेला अब नानीहरू बिरामी पनि भइदिन्छ स्कुलमा होइन, त्यो अब स्वास्थ्य चौकी लानुपर्ने पनि हुन्छ कोही बेला, हो त्यस्तो कुरोहरूमा पनि हामी हरेकमा होइन हामी साथ दिनेछौँ, उसलाई हेर्नेछौँ, त्यही भन्न चाहन्छु।
हस्, सम्पूर्ण फेरि पनि सम्पूर्ण सहयोगी दाताहरूमा एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो भिडियो हेर्नुहुने, कमेन्ट गर्नुहुने, सेयर गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा पनि एकदमै हृदयदेखि नै धन्यवाद दिँदै म खेम देवान बिदा हुन चाहन्छु। बाँकी अपडेट अझै पनि हामी तपाईँहरूमाझ राख्दै जाने बाचाका साथ म खेमराज देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।